हजुरहरूलाई यस्तो खाले इन्टरफेस खुलेर आउँछन्, जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै your account has been successfully create with your following details, तपाईँको यो फ्लोइङ डिटेल्स क्रिएट भइसकेको छन् हैन। अब टेम्पोररी पासवर्ड पनि तपाईँले यहाँ पाउन सक्नुभयो भने यहाँ मैले टेम्पोररी पासवर्ड पनि पाइसकेको छु। यो पासवर्ड दिनुहुन्छ, अब कहाँ गएर दिनुहुन्छ भने तपाईँ यहाँ यो अब खोल्नुहोस् हैन। अब यो भइसकेपछि तपाईँ त्यहीँ गएर अब ठ्याक्कै क्रोममा जानुहोस्। क्रोममा गएर हामी यहाँ टच गर्नेछौँ। यहाँ आइडी र पासवर्ड तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जिमेलमा हैन, यहाँ तपाईँहरू के लेख्नुपर्ने हुन्छ, पुलिस क्लियरेन्स सर्टिफिकेट हैन इन नेपाल, यसरी लेख्नु कि police clearance certificate in Nepal यसरी लेख्नुहुन्छ भने फर्स्टमै online police clearance registration system आउँछ। ठ्याक्कै हामी फर्स्टमै यसको जुन तपाईँहरू यहाँ हेरिराख्नु भएको छ यसमा हामी टच यस्तो खाले इन्टरफेस खुलेर आउँछन्। जुन जिमेल छ तपाईँहरू त्यो जिमेल दिनुहोस् अनि जुन पासपोर्ट तपाईँहरू टेम्पोररी पासपोर्ट जुन आएको थियो त्यो टेम्पोररी पासपोर्ट यसमा पेस्ट गरिदिनुहोस्। यसमा पेस्ट गर्न बित्तिकै तपाईँहरूलाई चेन्ज गर्न भन्छन्, तपाईँ आफ्नो हिसाबले कुनै क्यापिटल अनि स्मल अनि कुनै एउटा नम्बर अनि कुनै एउटा स्पेसल नम्बर दिएर तपाईँहरू लगइन गर्न सक्नुहुन्छ। त्यो भयो त्यो प्रक्रियाबाट होइन। तपाईँहरू जस्तै अब नागरिकबाट गर्नु भएन भने डाइरेक्ट यसैबाट गर्नुभयो भने यहाँ रजिस्टर भनेर टच गर्नुभएको छ। यहाँ तलमा रजिस्टर भनेर अप्सन छन्, यसमा हामी टच गर्नेछौँ। यसमा हामी टच गरेर तपाईँहरू यस्तो खालि इन्टरफेस खुल्छन्, I'm Nepali हो कि फरेनर हो भनेर। त्यसपछि नेक्स्ट गर्नेछौँ हामी। नेक्स्ट गर्न बित्तिकै तपाईँहरू रजिस्टर गर्ने नेम सिम अनि आफ्नो नम्बर सम्बर हाल्ने, यहाँ जिमेल हाल्नुहोस् होइन, सबै हालेर फेरि रजिस्टर क्याप्चा हालेर हामी रजिस्टर पनि गर्न सक्छौँ। त्यसपछि तपाईँको डकुमेन्टहरू नागरिकताहरू माग्नेछन्, के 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 हुन्छन् त्यो सबैहरू यहाँ मागी फोटोजहरू मागिन्छन्। हामी जस्तै नागरिकबाट हाम्रो प्रोसेस छ भने हामी नागरिकबाट त्यो गर्न बित्तिकै यहाँ पासपोर्ट र जिमेल दिनुहोस्। हामी दुवै मैले गरिसकेको छु, त मैले ठ्याक्कै एकैपल्ट जिमेल र आफ्नो पासपोर्ट दिइरहेको छु। दिइसकेपछि ठ्याक्कै लगइन हुनुहुन्छ साथीहरू। त लगइन हुन बित्तिकै साथीहरू तपाईँहरू आफ्नो इन्टरफेसमा खुलेर आउन सक्नुहुन्छ। जस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले अलरेडी यहाँबाट पाइसकेको छु होइन। अब तपाईँहरू यो एप्लाई भइसकेपछि तपाईँहरूले केही गर्नु पर्दैन, केही नभए तपाईँहरू 2 दिन जति वेट गर्नुहोस्, नभए लास्टमा 3 दिनसम्म वेट गर्नुहोस्, तपाईँहरूको आफै भेरिफाई भएर आउनेछन्। अनि अब अर्को तपाईँ क्रिएट गर्न बित्तिकै तपाईँहरूलाई यो नोटिफिकेसन पनि आउनेछन् जिमेलमा, जस्तै your application has been submitted and your application has been submitted for your police clearance report. अब पुलिस क्लियरेन्स रिपोर्टको लागि तपाईँको एप्लिकेसन सबमिट भइसकेछ भनेर यो आउँछन्। अब त्यो चाहिँ अब लास्टै तपाईँको होइन एक दिनपछि तपाईँहरूको अर्को रिपोर्ट मेसेज के आउँछ भने जिमेलमा यस्तो खाले आउँछन्, जस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ your application is under process भनेर। अनि तपाईँहरू जुन जिमेल हुन्छ नि त त्यो चाहिँ अन्डर प्रोसेसमा 2 दिनसम्म हेराउनेछन्। अब 2 दिनसम्म हेराइसकेपछि तपाईँहरू होइन अब जस्तै तपाईँ न्यू हुनुहुन्छ भने यहाँ आउँछन्, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। तर मेरोमा अहिले चाहिँ छैनन् होइन, मैले एप्लाई गरिसकेको छु। अब यस्तो केसमा के हुन्छ भने जस्तै मेरो अब यहाँ आइसकेका छन्, तपाईँ लगभग 2 दिन भइसक्यो भने अब यति गर्न बित्तिकै दुई दिन भइसक्यो भने ठ्याक्कै तपाईँको अब मेलमै आउँछ कि ठ्याक्कै तपाईँको यस्तो खाले मेलमा आउँछन्, certificate dispatch, your clearance certificate has been dispatch successfully and then please download your certificate, login your OPGRS using your valid के लेखेको त्यसबाट तपाईँहरू अब डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यही म जुन प्रोसेस बताएको थियो यो एप्लिकेसनमा आउने अनि गर्ने अनि ठ्याक्कै यहाँ आएर डाउनलोड, किनभने अब यहाँ भेरिफाई हुन बित्तिकै यहाँ आउँदैनन् कि अब यहाँ चाहिँ आउनलाई नागरिक एपमा आउनलाई टाइम लाग्छ, लगभग केही नभए 10 दिनसम्म लाग्छ, मेरोमा त्यति लाग्यो होइन। अब त्यसपछि तपाईँहरू यसमा लगइन गर्नुहुन्छ, जस्टको जस्ट तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड कसरी गर्ने भन्दाखेरि यसमा डाउनलोड भन्ने अप्सनै आइसकेका छन्, हामी यसमा टच गर्नेछौँ। हामी टच गर्न बित्तिकै फेरि अब एकछिन प्रोसेस लिन्छन्, नेट फास्ट छ भने एकछिनमै हुन्छन्। अनि यो डाउनलोड ओपन गर्न बित्तिकै तपाईँहरू यसरी तपाईँ आफ्नो पुलिस क्लियरेन्स सर्टिफिकेट यसरी खाले तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भयो नर्मल। अब यसमा स्टाम्प कसरी लगाउनु भन्ने म तपाईँहरूलाई अर्को भिडियोमा बताउनेछु। यसमा डिस्प्याच नम्बर तपाईँहरू आफ्नो हेर्नुहोस्, सबै यहाँ प्रोसेसहरू तपाईँको पासपोर्टहरू सबै आइसकेका हुन्छन्। अब हाम्रो फोरेन गइरहेको छौँ भने हाम्रो स्टाम्पिङ पनि हुन्छ, त्यसको लागि 500 रुपियाँ दिनु पर्यो। त्यो म अर्को भिडियोमा तपाईँहरूलाई बताउनेछु।